जै मंगोल सम्पूर्ण दर्शक महानुभावहरूमा यतिखेर हामी मेचीनगरको वडा नम्बर 13 मा छौँ र यहाँ चाहिँ मंगोल नेसनल अर्गनाइजेसन मेचीनगर वडा सभा 13 ले यतिखेर व्यापक रूपमा चुनावी प्रचार प्रसार गरिरहेको यहाँ हजुरहरूले देखिरहनु भएको छ। र यहाँ यतिखेर मेरो स्क्रिनमा हजुरहरूमाझ मंगोल नेसनल अर्गनाइजेसनको तर्फबाट मेचीनगरको मेयर पदमा उम्मेदवार दिनुहुने किशोर_धिमालजी हुनुहुन्छ। किशोर_धिमालजी हुनुहुन्छ। म उहाँसँग उहाँले उम्मेदवारी दिनुको कारणहरू लगायत विविध विषयमा कुराकानी गर्नेछु। कुराकानी सुरु गर्नुभन्दा अगाडि आउनुहोस्, उहाँलाई आजको हाम्रो यस कार्यक्रममा स्वागत गरौँ। किशोरजी, स्वागत छ हजुरलाई।
धन्यवाद। जै मंगोल।
अहिले तपाईँहरू मेचीनगर 13 मा चुनावी प्रचार प्रसार गरिरहनु भएको छ। अब मंगोल नेसनल अर्गनाइजेसनको तर्फबाट तपाईँले यो चुनावमा, यो स्थानीय चुनावमा चाहिँ मेयरको पदमा उम्मेदवारी दिनुभएको छ। यसरी उम्मेदवारी दिनुको कारण चाहिँ के छ होला, अलिकति बताइदिनुहोस् न।
विशेष गरेर मंगोल नेसनल अर्गनाइजेसनले यो निर्वाचन आयोग 2064 साल माघ 15 गतेदेखि जब दर्ता भएर आइसकेपछि हरेक निर्वाचनमा सहकार्य गर्दै मंगोल नेसनल अर्गनाइजेसनलाई आइरहेको छ र यसै सन्दर्भमा यो आउँदै गरेको वैशाख 30 गते हुँदै गरेको आसन्न स्थानीय तहको निर्वाचनमा म पनि मेची नगरको मेयर पदमा दावेदारी दिइरहेको छु उम्मेदवारी।
हजुर हजुर
विशेष गरेर के छ भने अन्य राजनीतिक दलहरूबाट एक किसिमको जनताको जुन दुखे छ, जुन गुनासोहरू आम जनताको कुराहरू नसुनेका कारणले गर्दाखेरि अब आम जनतामा भएको एउटा ससाना समस्याहरू, तपाईँको नागरिकताको समस्या लिएर हेर्नु, जग्गा जमिनको यो ऐलानी धनी पूर्जाको समस्या लिएर हेर्नु, ससानो तपाईँको जग्गा जमिनको विषय लिएर हेर्नुहोस्, आम यो नेपाली जनताहरू नेपालमा जन्मिसकेर त्यो आम जनताहरूले जुन उहाँको चाहिँ एउटा नैसर्गिक अधिकार, जुन एउटा नागरिकता पाउने प्रदान पनि एउटा वडा कार्यालयले सिफारिस नदिएको अवस्था पाइरहेकोले गर्दाखेरि अब आम जनताको कुरा सुन्नको निमित्त भए पनि यो मंगोल नेसनल अर्गनाइजेसन चाहिँ अब अगाडि बढ्नु पर्ने रहेछ भन्ने खालको एउटा महसुस गरेर हामी चाहिँ उम्मेदवारी दिइरहेको छौँ सर।
हजुर। अब यतिखेर तपाईँहरू प्रचार प्रसारमा हुनुहुन्छ, प्रचार प्रसार कस्तो भइरहेछ अलिकति बताइदिनुहोस् न।
प्रचार प्रसार त सर व्यापकै छ हाम्रो। अहिले मेची नगरको सवालमा कुरा गर्दाखेरि मेची नगर हामीले वडा नम्बर 15वटा भरि नै हामीले उम्मेदवार खडा गरेका छौँ र प्रत्येक वडाबाट हाम्रा मंगोल प्रेमी कार्यकर्ताहरू अहिले घर दैलो अभियान जारी गरिरहेको छ, एउटा व्यापक रूपमा छ। तपाईँले देखिराख्नु भएको छ यो मेची नगर 13 को हकमा अहिले जनमानसहरू।
हजुर, अब मेचीनगरको 15वटा वडादेखि नै उम्मेदवारी दिनुभएको छ मंगोल नेसनल अर्गनाइजेसन तर्फबाट।
हजुर,
कतिजना उम्मेदवारहरू होला बताइदिनुहोस् न?
15 नम्बर वार्डबाट हामीले 47 जना उम्मेदवारी खडा गरेका छौँ यसपालि।
15वटा वार्डबाट।
हजुर,
हजुर, अब यसपालिको चुनावमा चाहिँ तपाईँहरूले चाहिँ खाता खोल्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
एकदम हामी खाता खोल्नेमा विश्वस्त छौँ, किन भन्दाखेरि हाम्रो हजुर पक्कै पनि यसपालि, किनभने हाम्रो वर्तमान प्रेसिडेन्टले पनि भन्नुभएको थियो यसपालि हामीले मंगोल नेसनल अर्गनाइजेसनले खाता खोल्नेछन् र हामीले जुन एक खालको एक्सर्साइज गरेको आशाले र एउटा जनतामा गइराख्दाखेरि जनताले जुन एउटा हामीलाई आश्वासन अथवा उहाँहरूले कन्फर्म अबको विकल्प चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भाले नै रहेछ विकल्प भन्ने खालको जुन एउटा कुराहरू आइराख्दाखेरि, किनभने उहाँहरूले महसुस गरिसकेका छन् विभिन्न राजनीतिक दलमा आबद्ध भएर उहाँहरूले खालि धोका मात्रै पाइरहेको अवस्था छ।
इतिहास रच्नुहुन्छ
त्यस कारणले गर्दा जनताले अब पूर्ण रूपमा हामीलाई मंगोल नेसनल अर्गनाइजेसन चुनाव चिन्ह कुखुराको भाले नै उहाँहरूको विकल्पको रूपमा आएको छ।
भनेपछि यतिखेर जनताहरू तपाईँहरूको पक्षमा आइसक्नु भएको छ।
हजुर, एकदम जनताहरूले सकारात्मक सोच लिएर अबको चुनावमा चाहिँ हामी मतदान एकचोटि मंगोल नेसनल अर्गनाइजेसनको यो चुनाव चिन्ह कुखुराको भालेलाई हामी विश्वास गरेर भोट दिन्छौँ, मत खसाल्छौँ भनेर उहाँहरूबाट प्रतिबद्धता पाइरहेको छ हामीले।
जनताहरू एमएनओलाई अग्नि परीक्षा लिनको लागि एकपल्ट अग्नि परीक्षा लिनको लागि तयार भइसक्नु भएको छ यतिखेर।
हजुर, पक्कै पनि।
अब जनताहरूले तपाईँहरूलाई विश्वास गरेर मंगोल नेसनल अर्गनाइजेसनको विभिन्न उम्मेदवारहरूलाई जिताएको खण्डमा चाहिँ मेची नगरमा चाहिँ तपाईँहरूले के कस्ता उदाहरणीय कामहरू गर्नुहुनेछ त?
पक्कै पनि अब एउटा जिम्मेवारी पदमा बसेर जुन जनताले अभिमत दिएर हामीले जिताउनु भएको खण्डमा पक्कै पनि हामी यो यस मेची नगरवासीलाई अब एउटा आम जनताहरूको उहाँहरूको प्रत्यक्ष रूपमा कुराहरू सुनेर हामी 15वटै वडामा वडाका प्रतिनिधिसँग सहकार्य गरेर जुन जनतामा परेको समस्या, जुन एउटा घाँसबास कपासको कुरा भयो, उहाँहरूको पहिलो कुरो त नागरिकताविहीनहरू धेरै वडावासीहरू छन्। हामीले घुम्दै
नागरिकताविहीनहरू विशेष गरेर मंगोल समुदायहरू छन् कि आर्यन समुदायहरू?
गर्दाखेरि आर्य समुदायमा त त्यस्तो खालको समस्या देखिन हामीले।
बढीभन्दा बढी हाम्रो मंगोल मूलवासी आम जनताहरूमा नागरिकता विहीन भइरहेका छन्। कसैको बाउको अब एउटा जन्मसिद्ध हुनुपर्ने उहाँको एउटा वंशजको आधारले हुनुपर्थ्यो, तर विडम्बना उहाँहरूले अब पढालेखा नभएको कारणले गर्दाखेरि आम जनताहरू कतिपय वंशजको आधारले नागरिकता लिएको अवस्था छ।
हजुर।
अनि वंशजको आधारले बाउ आमाको नागरिकता हुँदा पनि जुन एउटा उहाँको छोराछोरीले पनि त्यही आधारको जुन एउटा शनाखत गर्ने बेला चल्दैन हुँदैन भन्ने खालको जुन वडाका प्रतिनिधिहरूले जवाब दिएर उहाँलाई पटक पटक फर्काइरहेको अवस्था छ। यस्तो दुःखबाट वञ्चित हुनको निमित्त अब चाहिँ हामी कुखुराको भाले चुनाव चिन्ह लिएर आम जनताको यो समस्याहरू सुल्झाउनको निमित्त भयो भने हामी जानुपर्ने रहेछ भन्ने उद्देश्यले हामी गरिरहेका छौँ। र
भनेपछि जनताले चाहिँ यतिखेर मुलबासी मंगोल समुदायका विभिन्न व्यक्तिहरू चाहिँ नागरिकता विहीन हुनुको कारण चाहिँ जनताहरूले चाहिँ नेपाली काङ्ग्रेस, एमाले, माओवादी र प्रपा जस्ता राजनीतिक दलहरूलाई चुनावमा जिताएर पठाएकोले गर्दा हो भन्ने कुराहरू यतिखेर जनताले बुझिसकेका छन् त।
पक्कै पनि, किनभने आम जनतालाई थाहा भइसकेको छ, किनभने पटक पटक उहाँहरूले विभिन्न राजनीतिक दललाई जुन एउटा आस्था भरोसा, जुन एउटा जनताको यानि कि आम जनताको कुराहरू सुन्छन्, हाम्रो समस्याहरू समाधान गरिदिन्छन् भन्ने हिसाबले उहाँहरूले त पटक पटक अन्य दलहरूलाई जिताएको अवस्था छ नि। तर जिताएको अवस्था जनप्रतिनिधिले स्वयं भोलिको दिनमा यस्तै सानो समस्या लिएर जाँदाखेरि एउटा वाडा कार्यालयबाट सिफारिस नपाइरहेको अवस्था छ। त्यस कारणले गर्दा अब जनताहरू सचेत भइसकेका छन्। अब पनि हामी त्यो पुराना राजनीतिक दलहरूलाई अब पक्कै पनि हामी दिँदैनौँ भन्ने खालको उहाँहरूबाट कुरा आइसकेको छ।
भनेपछि अब एमएनओ, हजुर, एमएनओले जितेको खण्डमा चाहिँ यहाँका आम लोक समुदायहरूले त्यो किसिमको चाहिँ समस्याहरू भोग्नु पर्ने छैन।
पक्कै पनि छैन। किन भन्दाखेरि अब हामीले जित्यौँ भने त अब जनतासँग प्रत्यक्ष सहकार्य गरेर जुन यो नागरिकताको सवाल भयो, विशेष गरी हाम्रो मंगोल मूलवासीहरू विभिन्न यो तराईको तल्लो तल्लो भेगतिर सुकुम्बासी यानि कि ऐलानी जग्गातिर बढीभन्दा बढी बसिरहेको छ। त्यो ऐलानी जग्गाको लाल पूर्जा दिन्छौँ भन्ने पटक पटक यो आउँदै गरेको चुनावमा उहाँहरूलाई आश्वासन दिएर ऐलानी जग्गाको एउटा फर्म भराएर पटक पटक धोका पाइरहेको अवस्था छ।
हजुर।
हामीले यसरी घर दैलो गर्दाखेरि कतिपय उहाँहरूको घरमा छिर्दाखेरि हामीले त धनी पूर्जा दुईचोटि तिनचोटिसम्म पायौँ भन्ने खालको कुरा आयो। अनि बुझ्दाखेरि कसरी दुई तिनचोटि पायो भन्दाखेरि हामीलाई दुई तिनचोटि हरेक चुनावमा यसरी आउँछन्, फर्म भराउँछन्, अनि चुनाव सकिन्छ, त्यो त्यत्तिकै तुइन्छ, हाम्रो ऐलानी जग्गा पनि पाउने, धनी पूर्जा पनि पाउँदैन, लाल पूर्जा पनि पाउँदैन भन्ने खालको समस्याहरू आइरहेको छन्। त्यस कारणले यी समस्याबाट समाधानको निमित्त अब चाहिँ कुखुराको भालेको उम्मेदवारहरूले मात्रै गर्न सक्छन् भन्ने कुरो उहाँहरूलाई पनि कन्फर्म भइसकेको अवस्था छ। भोलिको दिन हजुर बुझिसकेको छ।
जनताहरूले पनि यतिखेर बुझिसक्नु भएको छ।
भोलिको दिन हामीले बुझ्दाखेरि यो धनी पूर्जा तपाईँको यो नागरिकताको मात्रै समस्या, किनभने आम जनताहरूको समस्या भनेको त तपाईँ हामीले अहिले बेरोजगारी छौँ, धेरैजसो हाम्रो समुदायहरू बेरोजगारीका शिकार छन्। अनि हामीले दिन बिहान र बेलुका छाक खानलाई बिहान बेलुका काम नगरेको हाम्रो छाक टार्ने अवस्था छैन। यस्तो अवस्थामा पनि हामीले दुई पैसा बचाएर भए पनि हामीले हाम्रो छोराछोरीलाई जुन एउटा हाम्रो गभर्मेन्ट जुन एउटा सरकारी विद्यालयमा जुन खालको शिक्षा पाउनुपर्ने त्यो शिक्षा नीति नभएको कारणले हामीले प्राइभेट सेक्टरमा पढाउन बाध्य भइरहेका छौँ। किन प्राइभेट सेक्टरमा पढाउँदा हामीले खर्च छ, मन्थली फी एक्स्ट्रा हामीले उहाँको लागि छोराछोरीको निमित्त हो भने बचाउनु पर्ने बाध्य देखिरहेको छ। हो, यस्तो अवस्थाबाट वञ्चित गर्नको लागि कमसेकम हामीले स्थानीय यो सरकारी स्कुललाई पनि अलिकति त्यहाँको सञ्चालकसँग सहकार्य गरेर त्यसलाई उस्तर उन्नति, उस्तर एउटा शिक्षा क्षेत्रमा एउटा विज्ञ यानि कि टिचर अलिक राम्रो दक्षहरू होइन हासिल गरेर र त्यो विद्यालयको भौतिक संरचना अलिक चेन्जिङ गरेर होइन बदलाव गरेर हामीले आम जनतालाई पनि त्यो बोर्डिङमा पाएको शिक्षा चाहिँ यही होइन हाम्रो सरकारी स्कुलमा उपलब्ध गराउनु हो भने त हाम्रो आम जनताको अलिकति घाँस बाँस कपासबाट जुन छुट्याउनु पर्ने बाध्य हुँदैन थियो। अनि हामी त बेरोजगारी बेरोजगारी छौँ। अनि यो बेरोजगारीको सवालले गर्दाखेरि हाम्रो जनताहरू अहिले विदेशी हुन बाध्य भइरहेका छौँ। किनभने हिजोको दिनमा हामीले पनि विदेशी हौँ, रोजगारी नभएको कारणले गर्दाखेरि इन्डियामा 4-5 वर्ष बितायौँ, त्यसपछि विदेश अन्तर्राष्ट्रिय मलेसिया सिङ्गापुर हुँदै बाध्य भयो।
हजुर।
किन आखिरी भन्दाखेरि यहाँ बेरोजगारी बेरोजगारी सवाल छ। त्यस कारणले
भनेपछि तपाईँहरूले जित्नुभएको खण्डमा चाहिँ अधिकांश मंगोल समुदायको बेरोजगार व्यक्तिहरूको बेरोजगारी समस्या चाहिँ मुक्त हुनेछ।
कमसेकम हामीले चाहिँ जनतासँग प्रत्यक्ष सहकार्य गरेर उहाँहरूलाई के कति सकिन्छ होइन। अहिले त हाम्रो आम जनताहरू बेरोजगारी भएको कारणले गर्दा कतिपय हाम्रो युवाहरू कुलतको बाटो अप्नाइरहेको अवस्था छ।
त्यो कुलतबाट नफस्नको निमित्त जुन एउटा युवाहरूले अहिले विशेष गरी चाहिने के भन्दाखेरि हाम्रो खेलकुद क्षेत्रमा भयो। खेलकुद क्षेत्रमा अहिले त हेर्नु हो भने तपाईँहरूको उहाँहरूको बजेट विनियोजन पनि खासै केही छैन। तपाईँको हरेक क्षेत्रमा हेर्नु, स्पोर्ट्स क्षेत्र, यो खेलकुद क्षेत्रमा हामीले उहाँहरूलाई विशेष प्राथमिकता राखेर उहाँहरूको विषयमा हामी बजेटको कुरा छ 2 गुणा 3 गुणा बढाउन सक्छौँ नि त, ताकि त्यो गलत क्षेत्रबाट उहाँहरू नफसुन् भन्नका लागि एउटा तपाईँको यो पुस्तकालय भयो होइन, विभिन्न कुराहरू यो चाहिँ अब हामीले कामले काम सिकाउने हो। यो चाहिँ जनतासँग प्रत्यक्ष रहेर जनतामा के के समस्या छन् त त्यो त उहाँहरू माझ गएर नै हामीलाई थाहा हुने हो। यसको चाहिँ हामीले बढीभन्दा बढी जनताको कुराहरू चाहिँ समाधान गर्नेछौँ हामी चाहिँ।
हजुर, अब किशोरजी, हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ। अन्त्यमा चाहिँ मंगोल अनलाइन टिभी हेरिरहनु हुने सम्पूर्ण दर्शक महानुभावहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
यस मंगोल अनलाइन टिभी हेर्दै हुने आम जनताहरूलाई म के सन्देश दिन चाहन्छु भने हामीले पटक पटक विभिन्न राजनीतिक दललाई जितायौँ, एउटा उहाँहरूको भोलिको दिन उहाँहरू जितिसकेपछि जुन अपेक्षा लिएर उहाँहरूलाई हामीले विश्वासका साथ जितायौँ, सत्तामा पुर्यायौँ, तर अन्तमा एउटा आम जनताको कुराहरूको सुनाइ भइरहेको अवस्था पाएन हामीले। त्यस कारणले गर्दाखेरि किन पाएनौँ भन्दाखेरि त्यो विभिन्न राजनीतिक दलबाट जितेर गएका जुन प्रतिनिधिहरू एउटा ग्रास लेभल यानि कि आम सर्वसाधारण जनताबाट प्रतिनिधित्व गर्दै गरेको पक्कै पनि होइन। उहाँहरूको एउटा भन्छ नि 84 व्यञ्जन खाएर हुर्केका ती नेताहरू भनाउँदाहरू उहाँहरूलाई सर्वसाधारण जनतामा भइरहेको समस्याको विषयमा उहाँहरूलाई थाहा नभएको कारणले गर्दाखेरि, तर हामी जाँदै गरेको त त्यो ठाउँमा भनेको त विशेष गरी जनताको समस्या के हो, जनताको समस्या समाधानको निमित्त हामी गइरहेका छौँ। हामी चाहिँ जनताको काम गर्नको निमित्त गइरहेका छौँ। हामी विशेष गरेर भन्नुमा त हामी त एक किसिमले जनताको नोकर हो, जनता चाहिँ मालिक हुन्। तर अहिलेसम्मको राजनीतिक दलहरूबाट के बुझिँदैछ भन्दाखेरि जो चाहिँ प्रतिनिधित्व भएर गइरहेको छ, जो चाहिँ उम्मेदवारी भएका छन् उहाँहरू चाहिँ नेता भए र जनताको कुराहरू सुनिरहेको अवस्था छन्। तर मंगोल नेसनल अर्गनाइजेसनले पटक पटक भनिरहेको छ हामी चाहिँ जनताको नोकर हो, किनभने जनताले हामीलाई मत दिएर जनताको काम गर्नको निमित्त पठाइरहेका छन्। तर नेताहरू चाहिँ म नेता, कुर्सी पाएपछि नेता हुने अनि जनताको कुराहरू सुनाएको अवस्था नभएको कारणले गर्दाखेरि यो मंगोल नेसनल अर्गनाइजेसनले यो नेपाल अधिराज्यभरि नै अहिले स्थानीय तहको चुनावमा उम्मेदवारी दिइरहेका छन् र प्रत्येक तपाईँहरूको वडामा आफ्नो उम्मेदवारी दिँदै हाम्रो मंगोल नेसनल अर्गनाइजेसन चुनाव चिन्ह कुखुराको भाले लिएर आउँदै हुनुहुन्छ। पक्कै पनि यहाँहरूले एकचोटि अग्नि परीक्षाको रूपमा भए पनि यो मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा मतदान गरी विजयी गराइदिनु हुन म यहाँहरूलाई हार्दिक अनुरोध गर्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
नानी नमस्ते। बुवा नि यहाँ बस्नुभएको पर राजु कार्की गाउँ बसेको पहिले हो,
हस् किशोरजी, यहाँको यो महत्त्वपूर्ण समय कुराकानीको निम्ति उपलब्ध गराइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
हस् त, यहाँलाई।
कति पिँढी पाइयो होइन।